नेपालको शक्तिशाली महामन्त्री दक्षिण कोरियामा आउनुभएछ, एग्रीमा हो कि मेनुमा भनेर सोध्नु भएको थियो। त्यहाँ चाहिँ अधिकांश साथीहरूको जवाफ के थियो, कमेन्ट के थियो भने एग्रीमा होला, त्यो पनि बाख्रा फार्ममा भन्नुभएको थियो क्या। यो मैले दाइलाई होच्याउन खोजेको होइन। वास्तवमा नेपालको कन्टेस्टमा हेर्ने हो भने हामी औद्योगिक विकास गरेर तत्काल फड्को मार्न सक्ने सम्भावना छैन। हामीले गर्नुपर्ने विकास भनेको एग्रीमा हो या न कि कृषिमा हो। हाम्रो नेपालको नेतृत्व, राजनीतिक दर्शन, विचार, सङ्गति, युक्तिहरू चाहिँ कृषि सम्बद्ध भयो भने पक्कै पनि देशले केही न केही हदसम्म फड्को मार्न सक्छ होला, गरिबी निर्मूल पार्न सक्छ होला। अहिले चाहिँ म एउटा अर्को तिनवटा इस्यु उठाउँछु, दुईटा म एक मिनट मात्रै बढी बोल्न चाहन्छु। अब एउटा चाहिँ हिजो तपाईँले नै भन्नुभएको थियो कीर्ति प्रसाद ओली, तर आज कसरी केपी ओली भयो, यसको म जवाफ चाहन्छु। र अर्को प्रश्न चाहिँ के हो भने यो अनावश्यक समयमा यो बेमौसममा तपाईँहरूको संविधान संशोधनको सवाल कहाँबाट आयो? गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्डको घाँटी मिलेपछि यो संविधान संशोधनको भजन गाउनुपर्ने अवस्था आएको हो। दाइ, नेपाली काङ्ग्रेस त लोकतन्त्रको हिमायती पार्टी, तर यही लोकतन्त्रको हिमायती पार्टी भन्ने पार्टीमा मन्त्री बन्न चाहिँ सभापतिको श्रीमती बाहेक अरू महिला नेत्री चाहिँ हुनुहुन्थेन दाइ। दुःख लाग्छ दाइ, तपाईँ त महामन्त्री हिजो जनआन्दोलनमा रामकुमारी झाँक्री र गगन थापाको फोटो देखेर हामी त अलि सानसानै थियौँ, दुई चारचोटि ढुङ्गा हान्न त गयौँ, तर तपाईँको जस्तो योगदान त रहेन। तर तपाईँकै पार्टी यो लोकतन्त्रको हिमायती भन्ने पार्टीमा महिलाको मन्त्री हुनुपर्ने सवालमा चाहिँ कोटामा चाहिँ सभापतिको श्रीमती हुनुपर्ने, त्यो पनि भुटानी शरणार्थी काण्डको केन्द्र, त्यो रेक्टर स्केल भन्छ नि, के भन्छ त्यसलाई, केन्द्रबिन्दुको चाहिँ व्यक्ति हो भनेर चिनिएका हामीले प्रमाणित गर्न खोजेको त होइन। त्यो चाहिँ उहाँ पक्राउ हुनबाट जोगिनको लागि त्यो उहाँको के भन्छ त्यसलाई, आफ्नो चाहिँ स्वार्थ जुत्ने ठाउँमा यसरी जाँदाखेरि यो सरकार संविधान संशोधनको बहाना मात्रै हो जस्तो लाग्छ दाइ। जोगाउने त आफ्नो मान्छे चाहना होला। यो भन्दै र सबै तपाईँहरू, हामी तपाईँहरूसँग सिक्ने होइन, हामी यो कोरियाको प्रविधि, कृषि लगायतका सबै विकासका गतिविधिहरू तपाईँले भन्दा पक्कै पनि यहाँ बिसौँ वर्ष चाहिँ परिश्रम गरेका परिश्रमी यी पौरखी हातहरूले जानेको छ दाइ। तपाईँहरूबाट त यो सैद्धान्तिक, दार्शनिक, समाजवाद, बिपीको समाजवाददेखि लिएर सबै नेताहरूको आफ्नो आफ्नो दर्शन छ, पार्टीको आफ्नो आफ्नो दर्शन छ, त्यो मात्रै सिक्ने हो, वास्तविक व्यावहारिक ज्ञान त सिक्ने छैन। त्यस कारणले अब चाहिँ तपाईँहरू पनि सुध्रिनुहोस्।